बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीको भ्रमण गर्दैछन्। यस विषयमा थप जानकारी दिन बुटवलबाट सहकर्मी अमृता अनमोल प्रत्यक्ष सम्पर्कमा जोडिएकी छिन्। अमृता, लुम्बिनीमा भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण हुन गइरहेको छ। के कस्तो तयारी भइरहेको छ, कस्तो छ कार्यतालिका भोलिको?
हजुर प्रवीणजी, म अहिले बुद्ध जन्मस्थल लुम्बिनीमा छु। लुम्बिनी भोलि 2566 बुद्ध जयन्तीको अवसरमा यो भारतीय प्रधानमन्त्री आउन लाग्नु भएको हो। नरेन्द्र मोदी आउने पूर्व सन्ध्यामा नै लुम्बिनी व्यवस्था चुस्त पारिएको छ। खास गरी यहाँबाट करिब 5 किलोमिटरको दूरीमा कक्रहबा नाका छ। कक्रहबा नाकादेखि बुद्ध जन्मस्थल लुम्बिनीसम्म निकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटेका छन् भने यहाँबाट करिब 20 किलोमिटरको दूरीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पर्छ भने यहाँबाट करिब 30 किलोमिटर दूरीमा बेलैया नाका पर्छ। बेलैया नाकासम्म नेपाली सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन्। भारतीय प्रधानमन्त्रीलाई स्पेसल सुरक्षा फोर्स खटाइने गरिन्छ, जसलाई चाहिँ स्पेसल प्रोटेक्सन गार्ड भनिन्छ। करिब एक हप्ता अघिदेखि त्यो गार्ड लुम्बिनीमै बसिरहेको छ र आजदेखि नेपालमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान का गरेर तिनै तह, चारै तहको सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको छ। भोलिको कार्यक्रम तालिका अनुसार बिहान करिब 11 बजे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जन्मस्थल लुम्बिनीमा आउने कार्यक्रम छ। दिल्लीबाट कुशीनगर आएका मोदी कुशीनगरबाट हेलिप्याडमा बुद्ध जन्मस्थल अर्थात् मायादेवी मन्दिरको केही परको दूरीमा रहेको ठाउँमा उहाँ चाहिँ हेलिप्याड मार्फत आउनुहुनेछ। उहाँ सँगसँगै चारवटा हेलिप्याड आउने भन्ने जानकारी पाइएको छ। 11 बजे आएका भारतीय प्रधानमन्त्रीलाई नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा, यसै गरी गृहमन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री र संस्कृति तथा पर्यटन मन्त्रीले स्वागत गर्ने कार्यक्रम छ। उहाँलाई स्वागत गरिसकेपछि सिधै मायादेवी मन्दिर परिसरमा ल्याइनेछ। मायादेवी मन्दिर परिसरमा सिद्धार्थ गौतम जन्मेको स्थान जहाँ चाहिँ मार्क स्टोन राखिएको छ, मार्क स्टोनको अवलोकन गर्नुहुनेछ। त्यससँगै मायादेवी मन्दिर परिसरमा रहेको अशोक स्तम्भमा दीप प्रज्वलन गर्ने कार्यक्रम छ। दीप प्रज्वलन गरिसकेपछि लुम्बिनी विकास कोषले आगन्तुक पुस्तिका राखेको छ। त्यो आगन्तुक पुस्तिकामा उहाँले चाहिँ हस्ताक्षर गरेर आफ्नो उपस्थिति जनाउनुहुनेछ। लगत्तै म अहिले जहाँ उभिएको छु त्यो ठाउँ भनेको चाहिँ सिद्धार्थ गौतम जन्मिसकेपछिको पोखरी, नुहाएको पोखरी हो। यो पोखरीको छेउमा बसेर नेपालका प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री, मन्त्री परिषद सहितका विशेष अधिकारीहरूले फोटो सेसन गर्ने कार्यक्रम छ। 2 वर्ष अघि पनि नरेन्द्र मोदी लुम्बिनी आउने कार्यक्रम तय भएको थियो। त्यति बेला बोधि वृक्ष लगाउने भनेर बोधि वृक्ष तयार पारिएको थियो। यद्यपि त्यो भ्रमण रद्द गरिएपछि भारतीय राजदूत रञ्जित रिएले त्यो बोधि वृक्ष लगाउनु भएको थियो। भोलि त्यो बोधि वृक्षमा जल सिंचित गर्नुहुनेछ नरेन्द्र मोदीले। त्यो लगत्तै लुम्बिनीमा भारत सरकारले मोनास्ट्री बनाएको छ, बौद्ध विहार। त्यो बौद्ध विहारलाई नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। यो उद्घाटन कार्यक्रम पछाडि लुम्बिनीबाट 4 किलोमिटर दूरीमा रहेको पवन होटलमा जानुहुनेछ, जहाँ दिवाभोजको कार्यक्रम राखिएको छ। दिवाभोजमा नेपालका प्रधानमन्त्री, मन्त्रीहरू, विशेष प्रतिनिधि र भारतीय प्रधानमन्त्री र विशेष प्रतिनिधिहरू सरिक हुने कार्यक्रम छ। त्यस पछाडि नेपालका परराष्ट्र मन्त्री र भारतीय विशेष व्यक्तिहरू, विशेष प्रतिनिधिहरूसँग, परराष्ट्रका प्रतिनिधिहरूसँग चाहिँ करिब 15 मिनट छलफल हुनेछ। त्यो छलफल भनेको नेपालको हितका लागि भारतले के गर्न सक्छ र भारतका लागि नेपालले के योगदान गर्न सक्छ भन्ने बारेमा चाहिँ छलफल हुनेछ। यो छलफल गरिसकेपछि 5वटा सम्झौता गर्ने कार्यक्रम छ।